हुँदा यसको एक्सेस पनि कम भइरहँदा पनि हामीले सकेसम्म एआरटी साइडबाट चाहिँ कन्डमलाई चाहिँ कहिले पनि स्टक आउट हुन नदिकन कहिले एचएफको कन्डम, कहिले गभर्मेन्टको कन्डम गरेर त्यो चाहिँ हामीले आजसम्म म्यानेज गर्दै आइरहेकै छौँ है। यहाँहरूलाई केही प्रश्न छ भने त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ र यसलाई एड्रेस गरेर लक्ष्मण सरलाई र राजेश्याम सरलाई चाहिँ मैले अगाडि नै बोलाउन चाहेँ। आफ्नो आफ्नो प्रस्तुतिकरणसँग सम्बन्धित कुनै प्रश्न रहेको खण्डमा हाम्रो पत्रकार साथीहरूलाई चाहिँ त्यसलाई अलिक क्लियरिफिकेसन गरिदिनु भयो भने सजिलो हुन्छ जस्तो लाग्यो मलाई। केही छ यहाँहरूको साइडबाट जिज्ञासा अथवा केही प्रश्न अथवा केही सोध्न मन लागेको कुराहरू भने हामी त्यतातिर जाउँ, फ्लोर ओपन गरौँ है त।
सरकारी निकाय र विभिन्न क्षेत्रबाट वितरण भइरहेको छ। भोलि अब फेरि वितरण गर्ने त्यो रोक्दै जाँदाखेरि फेरि यसको ग्राफ घट्ने होला, अर्को फेरि अर्को जोखिम बढ्ने होला, त्यतातिर पनि सोच्नु भएको छ कि छैन होइन? अझ सबैले सरकारी निकायबाट लान्छन् भन्ने नि होइन, फेरि कतिले फेरि अब आफ्नो उसको लागि पनि अब लिन लिएलान् होइन। त्यो तथ्याङ्क के छ, कति लगानी होला यो क्षेत्रमा, अब गाह्रो होला, त्यस गण्डकी प्रदेशमा कति होला, त्यो चाहिँ अलिकति भयो भने राम्रो हुन्थ्यो। अनि यो क्षेत्रमा सङ्क्रमितहरू कति हुनुहुन्छ अहिले हाल, अनि अवस्था के छ अहिले उहाँहरूको?